बाहिरको व्यवस्था छ यो बिहान पानीको बाब। फाइनली म चाहिँ खेतमा आइपुगेको छु। पानी अर्काले लगाइदिएर मार्न आइरहेको छ क्या अहिले, यस्तो छ पारा। गाउँ आएपछि कहाँको यो अहिले साँझको लगभग 6 बजिरहेको छ। म चाहिँ हिँडिरहेको छु पानी लिन। बाहिरको व्यवस्था छ यो बिहान बिहान। ताल यस्तो छ, चराहरू कराइरहेको छ, खोलाहरू कराइरहेको छ। हो त्यहाँ परेवा कति मजाले बसिरहेको, कहाँको हो त्यहाँको, हो त्यहाँ यस्तो छ बिहान बिहानको ताल। गुड मर्निङ, नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6:30 भइरहेको छ। उठेर चिया सिया खाएर बल्ल भिडियो बनाउनु लाग्छ। घरमा कोही चाहिँ छैन र आजको ड्युटी चाहिँ खाना पकाउने ड्युटी रहेको छ। दाल बनाउने, खाना भात बसाल्ने, तरकारी खोजेर काटकुट पार्ने गर्ने काम छ। त्यस्तै त्यस्तै छ। हेरौँ अब के कस्तो हुन्छ, के कस्तो कन्डिसन हुन्छ, त्यसै थाहा हुन्छ। दिउँसो चाहिँ गाउँ जाने भन्ने कुरो भइरहेको छ क्या, केमा जाने, साधनमा जाने कि हिँडेर जाने भन्ने कुरो भइरहेको छ। अब कसरी जाने त्यसपछि थाहा हुनेछ। यहाँ मसला रेडी, यहाँ ईश्वर काटेर रेडी, आलु काटेर रेडी। बाहिर चाहिँ पानी परेर रेडी भइरहेको छ, यत्रो पानी परिरहेको छ। बिहान आगो सल्काएको निभ्यो होला, फेरि सल्काउनु पर्ने होला। यत्रो पानी पऱ्यो, भिने दाउरा हालेको, अब यो गएर सलक्कै आगोमा पकाउने क्या। यहाँ खाना पाकिसक्यो। उता ग्यासमा, गोबर ग्यासमा चाहिँ दाल बसालेको थिएँ, दाल पनि पाक्यो होला, गएर बन्द गरिदिन्छु। यो लग बनाउँछु अझ, अनि टक्क बस्छु। मम्मी बजार जानुपर्छ, कोही पनि छैन भनेर आएको थियौँ। के खर्चको त्यो सामान लिन जानुपर्छ, त्यो लिएर आएपछि अनि सँगसँगै बसेर खान्छ। यहाँ आगो पनि सल्क्यो, यहाँ दाल बन्द गर्ने, दाल पाकेर यही हो। बाहिर यस्तो नासो पानी परिरहेछ, यस्तो छ पारा अहिले। मेरो आवाज आएको छ कि आएको छैन, पानी चाहिँ ढुक्कै परिरहेको छ। भए पनि तिन मुनि बसेपछि त्यति आवाज आउँदैन क्या। अब यहाँ कराई पखालेर उसरिरहेको छु, पानी सुक्दैछ। अनि त्यसपछि चाहिँ ज्वाइँ ज्वाइँ पानी हो, कति बेला आउँछ, लगभग लाग्यो भने 20 देखि 25 मिनट पकाउन। जमेलाई यो चाहिँ सिँगै आलु, यहाँ पनि सिँगै आलु छ, यस्तो छ। आलु भुटिसकेको छ। अब यहाँ चाहिँ दुई तिनवटा आलु झिकेर अनि त्यसपछि बल्ल चाहिँ अनि ईश्वर ओरिन्छु कि यहाँ छ ईश्वर है, यहाँ है यो ओरिने, दुई तिनवटा झिक्छ अझ खान्छ, अनि त्यसपछि बल्ल ओरिनु पर्ला। आफै पकाउने चाहिँ फाइदा यो हो कि 3 पिस झिकेको छु, त्यो धेरै त झिकेको छैन, 3 पिस छ। पानीको बाब यत्रो छ यो पानीको बाब। यो त सानोतिनो खोलै जत्रो छ क्या। यहाँ चाहिँ तरकारी पाकेर खानु लाग्छ। बाहिरको ताल यस्तो छ। अघि आगोमा बसेर पकाएको थिएँ, अहिले घर आइपुगेँ। पानी ठुलो परिरहेको छ, लगभग 1 घन्टाभन्दा बढी भइसक्यो पानी आएको। अहिले चाहिँ ताल यस्तो छ। तरकारी पनि मिठो भएर छ। अब यो तत्त खान्छु अझ। अनि अलिक एकछिनपछि अनि मौरीलाई पानी तताएर अनि हालिदिनु पर्ला चिनी पानी, किनकि पानी परिरहेको छ नि त दुई चार दिन, त्यही भएर चाहिँ मौरीलाई पानी हालिदिनु पर्छ कि चिनी पानी, नत्र त म खाएर सक्दैन। यो चोटिको म काट्नै पाइएन, त्यही माथि नि अब यस्तो घरी लाग्यो भने झन् काट्नै पाइन्न। म चाहिँ मम्मीलाई लिन चाहिँ चोकमा हिँडिरहेको छु अहिले, छाता र रेन्कोट भएर, एउटा पनि त छैन छाता, त्यही भएर चाहिँ हिँडिरहेको छु क्या अहिले। मौसम यस्तो छ, पानीको भल त यत्रो भएछ सानो छ, खोलो त कत्रो भयो होला, त्यो खोलो पनि त्यत्रो भएछ। फाइनली म चाहिँ खेतमा आइपुगेको छु। पानी अर्काले लगाइदिएर मार्न आइरहेको छ क्या अहिले, यस्तो छ पारा। त्यो तारीतिर क्या मुई राम्रो छहरा खसिरहेको छ। म चाहिँ चस्माले अझ चाहिँ टोपी लाउनु पाइनँ कि, सबै बाफिन्छ, त्यही भएर त्यो टोपी लाउनु पर्ने भएर आएको। खोलो चाहिँ अलिकति पसेछ, पहिला भन्दा त अलिक कमै पसेछ।
भए पनि पहिला आउनुको सानो पानी आएको, ठुलो पानी आएको छैन। भए पनि ऊ त त्यहाँ हो, त्यहाँ चाहिँ दुई चार त ठुलो ढुङ्गा ल्याएर हालिदियो हुन्थ्यो कि खोलाले आफै, किनकि खोलो आफै डाइभर्ट हुन्थ्यो नि त, त्यही भएर हो। यस्तो छ खेतमा यति पानी आइरहेको छ, यो ठुलो गराएको पानी आएको, यहाँको अर्का गराबाट लाउनु पर्छ मैले नि, त्यही माथि नि अर्काले पानी लगाइदिएर हैरान पार्ने क्या, यस्तो भइरहेछ। भर्खरै अरेको त अब के हेराइ भएर अब त पानी बिदा हुन्छ अनि दिउँसोतिर आउनु पर्ला। यस्तो ठुलो पानी परिरहेछ मजाले, खोलो नि यत्रो बौला जस्तो भइरहेछ, यस्तो छ पारे। यही बोकुला कसरी उधिरहेको। म चाहिँ अब सिधै घर जान्छु, खाना पकाएर र मम्मीलाई छाता दिएर अनि सिधै त्यहीँबाट अनि यता आएको क्या। यहाँ खाना खान लाग्छु, यहाँ चाहिँ टिभी।
पुलिस के आने तक किसी को बाहर मत जाने देना। सर, हमारे मार्च में
यताबाट पानी ऊ त्यताबाट पानी आइरहेछ। यस्तो मौसम बिहान पानी पऱ्यो, अहिले परेको थिएन, फेरि पर्नु सुरु गर्यो। फाइनली म चाहिँ बेर्ना लिएर हिँडिरहेको छु। कति 10-12 त छन्, त्यति धेरै छैन। अब सिधै वहीँ गएर भेट्नु होला। फाइनली म चाहिँ आइपुगेको छु अहिले। लगभग यहाँ आउँदाखेरि लगभग आधी घन्टा लाग्यो। आज त साधनमा आउँदैन, आधी घन्टा लाग्यो। बाटो यस्तो खत्तम, यस्तो खत्तम, बाटोभरि पानी हालेर धान रोप्न सुरुवात गरिरहेको छन् कि। उहाँ तल, उहाँ तल हो। देखाउन त भिडियो रोकेर देखाउनु मन लागेको थियो, तर अहिले चाहिँ देखाइनँ। उहाँ तल हो, उहाँ ट्र्याक्टरले जोत्न लागिरहेको छन्। रोपाइँ त ठिकै हो, तर हिँड्ने जस्तो लायकको भएको छैन क्या। त्यही माथि बिहानभरि पानी आएको, त्यही माथि खोला पानी लगाएर अनि रोप्न लागिरहेको, त्यही भएर त्यस्तो भइरहेछ। म चाहिँ अब आइरहेको छु। यहाँले त्यो भ्यू हेर्नुहुन्छ, यतापट्टि सल्लाहकै घाँस काटेर अनि त्यसपछि बेर्ना सार्ने हो। पानी पनि त्यो त अलिअलि तोर्ने, अलिअलि सिमसिम सिम पानी परिरहेको, यो सलक्कै सेतो सेतो देखेको छ अलिअलि, त्यो सलक्कै पानी हो क्या यही। फाइनल यतातिर घाम लागेको छ, उतातिर चाहिँ पानी परिरहेको छ। अब बेर्ना सार्ने बेला ट्याक्कै भेट्नु पर्ला। गाउँ आएपछि यो काँक्रो, यो काँक्रोमा आएको, यो चाहिँ बारीमा थियो, यो दुइटा काँक्रोमा आएर यो सिमी चाहिँ, सिमीको बोधी चाहिँ बारीमा फलिरहेको थियो क्या। यहाँ चाहिँ गाउँमा आएर यो आँप खाने बेला भइरहेछ। पुरानो घर त भइहाल्यो, हातमा आँप छ, पुरानो घर हेर्दै खाँदै। फाइनली यो घाँस काटियो, मम्मीले पनि काटेर गइसक्नुभयो। मैले नि 22-23 वटा बेर्ना सारेँ अरे, अनि अहिले चाहिँ जाने लाग्छ। यसो भोक लागेर लाग्छ रहेछ, 3:30 भइरहेछ। घर जाँदाखेरि 4 बज्छ होला सायद, त्यस्तै लाग्छ घर जाँदा 4 बज्छ। म चाहिँ अहिले घर पुगेर फर्केर आउँदैछु, किनकि मम्मीको भारी लिन जानु छ। भोक पनि यस्तो लाग्छ, यस्तो लाग्छ। बाबाले खाजा ल्याउने भने चाहिँ के ल्याउनुहुन्छ त्यसपछि थाहा हुन्छ। हिँड्नै सकेको छैन कि भोक लाएर। 2 बजी खाजा खानेहरूको अहिले त खाजा खान ठ्याक्क कतेपछि त लास्टै पेट बतारेर यस्तो हुन्छ, यस्तो हुन्छ। अहिले अहिले साँझको लगभग 6 बजिरहेको छ। म चाहिँ हिँडिरहेको छु पानी लिन। मूलबाट पानी लिएर आउँछु। मैले प्युरिफाई, नेचुरल प्युरिफाई भएको पानी ल्याएर खान्छु नि त, त्यही भएर। यस्तो छ माहौल अहिले। पानी पर्ला जस्तो भइरहेछ, मौसम पनि क्लियर हुँदै गएछ, घरि पानी पर्दै गएछ, थाहै छैन क्या कति बेला के हुन्छ भनेर। अनि जग अनि त्यसपछि जार लिएर हिँडिरहेको छु, जारमा लिएर आउनु सजिलो हुन्छ। खोलो पनि कति ठुलो भएको थियो, अहिले त अलि सानो भयो होला। अहिले त बिहान त यो खोलै देखेको थिएन क्या, वारेर पारी केही पनि देखेको थिएन, यस्तो थियो मौसम। यस्तो पानी परिरहेको छ, तल त पानी ठुलो परिरहेको छ। ज्यामजुम भोज्छु आउँछु अनि ताप बस्छु। फाइनली अहिले चाहिँ पानी भरेर हिँडिरहेको छु। पानी भरेर हिँड्ने नि ठ्याक्कै पानी आउने पनि भइरहेको छ कि वरिपरि यस्तो छ। ऊ त्यता त त्यत्रो पानी आइरहेको छु, खोलो नि देखिहाल्नु भयो कि। अब सिधै घर जान्छु ट्याक्कै लाएर।
यहाँ चाहिँ तामाको तरकारी खाँदै टिभी हेर्दै आउँदैछु म। फाइनल अहिले खानापिना भइसकेको छ, त्यही भएर 8 बजी लाग्छ, बेलुकाको 8 बजिरहेको छ। Good night, bye bye.